सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी यस भिडियोमा रुघा खोकीको बेस्ट घरेलु उपचारको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, रुघाखोकी भइसके पछाडि कस्तो किसिमको घरेलु औषधि निर्माण गरेर हामी सेवन गर्न सकिन्छ जसले हाम्रो रुघाखोकीलाई सन्चो बनाउन हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ, यसको बारेमा यो भिडियोमा डिटेलमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, रुघा खोकीको जोखिमलाई कम गर्नको लागि अथवा रुघा खोकीलाई सन्चो बनाउनको लागि सबभन्दा पहिले दैनिक 1 लिटर जति पानीलाई तताउनु होला र यो पानीभित्र 2 चम्चा जति शुद्ध बेसारको पाउडर राखिदिनु होला र यसमा 10 देखि लिएर 15 वटा तुलसीको पातलाई पनि राखिदिनु होला र यो पानीको भाप बनाउनु होला। दैनिक एकपटक यो भापलाई लिने गर्नुहोला। यो भापले तपाईको जुन नाकको जुन कन्जेक्सन छ यसलाई खोल्न मद्दत पुर्याउँछ। तपाईको श्वास प्रश्वास नलीमा रहेको जुन सुजन इन्फ्लामेसन छ त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। साथै एलर्जीलाई सन्चो बनाउन यसले धेरै हदसम्म हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। त्यसकारण दैनिक एकपटक यस्तो किसिमको पानीको निर्माण गरेर भाप लिने गर्नुहोला। दोस्रो नम्बरमा साथीहरू, 1 पिस ल्वाङ लिनुहोला, 1 पिस इलायची लिनुहोला, एउटा सानो टुक्रा दालचिनी लिनुहोला, 2 वटा दाना कालो मरिच लिनुहोला। यो चारैवटालाई तावामा हल्का रोस्ट गरिदिनु होला। यसलाई कुटेर पाउडर बनाउनु होला, एउटा चम्चामा राख्नुहोला। त्यस पछाडि 1 इन्चको अदुवाको टुक्रा लिनुहोला र त्यो टुक्रालाई राम्रोसँग धोएर पुनः तातो तावामा त्यसलाई राखेर रोस्ट गर्नुहोला र रोस्ट भइसके पछाडि त्यो अदुवालाई कुटेर त्यसको रस निकाल्नुहोला, त्यो पनि एउटा चम्चाभित्र राख्नुहोला। त्यस पछाडि साथीहरू, आधा चम्चा मह एउटा कटोरीमा राख्नुहोला र त्यही कटोरीमा अघि निकालेको जुन अदुवाको रस छ त्यो र अघि बनाएको जुन पाउडर छ त्यो, यो सबै मिसाएर एउटा डोज बनाउनुहोला र यसलाई एकपटक चाट्ने गर्नुहोला। दैनिक यसलाई सेवन गर्ने गर्नुहोला। साथीहरू, यो एकचोटिको डोज हो, बिहान सेवन गर्नुहोला, साँझ सेवन गर्नको लागि पुनः बनाउनुहोला र पुनः यसलाई सेवन गर्नुहोला। साथीहरू, यो जुन उपाय छ लगातार 8 देखि लिएर 10 दिनसम्म अपनाइदिनु भयो भने यसले तपाईको रुघाखोकीलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो जुन खाने औषधि छ यसलाई सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।